ताली दिनुहोला अडियन्सहरूले।
लम्बै पर्ने हो। के साह्रो गर्मी, बाफ्रे बाफ्रे, यस्तै गरेर काम गर्न सकिन्छ? बादल वर्षा बिजुली सागरको पानी, चिसो चिसो मौसम छ, तातो छ पानी। इस राम, यस्तै गरेर काम गरेर यसो दरमा बढाइदिए पो काम नि गर्न मन लाग्छ त, दरमै बढाउँदैन। बाफ्रे बाफ्रे, हन यी त के रहेछ हौ? राम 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 राम, 2 दिन छुट्टीमा घर गएको, यहाँ त पार्कको त नक्सै पो बदली भएछ त। बाफ्रे बाफ्रे, मूर्ति त मजाकै बनाएका रहेछन् हौ। रङ पनि मजाले दलेका छन्, भर्खरै दलेका होला रङ त। के राम्रो। बाफ्रे बाफ्रे, हेर त छोरा नि पार्दैन, यी सब केटाकेटीको काम हो। अब के गर्नु, दरमा बेसी भए पो काम गर्नु त, ए टाइम पास गर्दै बस्ने। मूर्ति त मजाका बनाएका छन्, फोटो त उठाउनु पर्ला। वाह, के राम्रो देखियो नि म त। बाफ्रे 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 बाफ्रे, यी त अब इन्स्टाग्राममा छोड्नु भने म त फिलिलिली अब के गर्नु र? यहाँ यसो टाइम पास गरेर हुँदैन कि, उहाँ बुढी मान्छे बिमारी छिन्, यसो दबाई पनि लगिदिनु पर्यो नि त, नभए त भरे चेपाउन भेटिँदैन। अहिले फेरि आउँछु अब। आज यी दुईटा चोरलाई भेटौँ मात्रै न, यिनीहरूले मेरो नाकमा दम गरेर छोडेका छन्, भेटौँ मात्रै। के सोचेका छन्? गाउँमा केही पो रहन दिएन, बाख्रा पनि चोरेकै छन्, कुखुरा पनि चोरेकै छन्, केही पो रहन दिएनछन्। ती असलकै पारिपट्टि छोडेको भेडा कसो त चोर्नु पर्ने हो? माथारीमा गाई हराए, बाघले खाए भन्थे, के को बाघले खान्थे? यिनै दुईटा चोरले पो चोरेका होलान्।
सब्जी गर्दै थिएँ, मोबाइल त चार्जमा लगाएको थिएँ। के गर्नु, घरमा अब सासू ससुरा छन्, देवर जेठाजु छन्, पकाएर त खुवाउनै पर्यो, नभए त मारिहाल्छन्। यो छोराले त कति बुहारी ल्याएछे, रामचोनी भनिहाल्छन्। अनि यसरी फोन नगरिराख्नु नि, भरे फेरि सासूले सुनेर बुढालाई भनिदिन् भने तेरी बुढी त कोसँग बोल्छे बोल्छे, घरीको बाँसघारीमा जान्छे, घरीकोमा शीतलमारीको देवी मण्डपको त्यहाँनिर पो गएर बोलिरहेकी हुन्छे। अनि गाउँका मान्छेले भन्छन्, ओ तेरी बुहारी त उहाँ बोलिरहेछ मोबाइलमा, कोसँग बोल्छे, घरमा बोल्न सक्दिनँ भन्छन्। अनि के गर्नु, घरमा बोल्यो भने त मारिहाल्छन्। अब कसले फोन गरेको भन्दा के भन्नु, छोराले? यता छोराले त होइन, अर्कै त्यो छोराले। अनि अब छोरा हुँदा हुँदै अर्कैसँग बोलिदिरहेछ भनौँ भने त मलाई त टोप्रो बाँधेर त जा माइत भनिहाल्छ। अनि सुन्नु न त, दुर्गा पूजा आउँदैछ, यसो राम्रा राम्रा साडी अर्डर गरौँ भनेको मिसोमा, अलिकति ब्युटी पार्लर गएर अलिकति मेकअप गरौँ भनेको, खोइ त टिपले चाहिँ पठाउनु पर्दैन। अनि मिसोमा क्या, मिसोमा कस्ता राम्रो राम्रो साडी, बाफ्रे, कुर्ता के हेर्नु बाबरे, यस्ता राम्रा राम्रा, आफूलाई त देख्दैखेरि लोभै लागिहाल्ने। के गर्नु, बुढाले महिनामा 1000 2000 पठाइदिन्छन्, घरमा चामल छैन, तेल छैन, यो छैन भनेर ल्याउँदै खतम भइहाल्छ। आफूलाई त मेकअपको सामान ल्याउनै पो पुग्दैन। अनि अब तपाईँ त हुनुहुन्छ नि, खोइ त अस्ति त भन्नुहुन्छ त डार्लिङ तिमीलाई म फोन पे गरिदिन्छु भन्नुहुन्छ त, अनि फोन पे त खोइ अझैसम्म आएकै छैन फोन पेमा पैसा। अब दुर्गा पूजा आउन 4 दिन छ, अब अहिले किनेन भने अहिले 200को सामान पूजाको छेउमा गयो भने 400 भनिदिन्छ। अनि के म 200को सामान 400 दिएर ल्याउनु? मलाई त अहिले फुरुक्क पैसा यहाँ फोन पेमा गरिदिनु पर्यो। यो फोन राख्ने साथसाथै मलाई यो पैसाको मेसेज आउनै पर्छ। लु त अहिले म यता बाँसघारीतिर आएर फोन गरेको, घरमा फेरि खोजिरहेका छन् होला मलाई। मैले त ढाँटेर पो आएर छु त। उतातिर कस्तो गर्मी भएको छ, कस्तो गर्मी आमा, उतातिर बसेर आउँछु है, हावा खाएर आउँछु भनेकी छु। अहिले फेरि बुढी खोज्दै आउँछिन् अहिले मलाई हेर्न। अनि अब जान्छु त, राखेको त ल। अनि त्यहाँबाट खोइ त यसरी फोन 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 नगरिराख्नु नि। त्यस्तो बात मार्न लाग्नेले, त्यस्तो बिहा गर्न मन लाग्नेले त बेङ्गलोरबाट चाँडै टिकट काटेर लिएर जानु नि, यसरी फोन गरिराख्नु भन्दा त।
अँ, मलाई लिएर जानु भयो।
हुन्छ त ल, म पनि जान्छु अब। उहाँ भात खाएका भाँडा धुनै छन्, कसले धोइदिन्छ भाँडा? सासूले त धुने होइन, आफै धुनु परेन। ल ल, भरेमा उता बाँसघारीतिर गएर फोन गर्छु है। हुन्छ त, राखेको।
त्यो बानघाटतिर कसले फोन गर्छ?
Bye, love you.
ओ बल्ल आउने को हुन्?
यो पल्ला घरकी बाबा
ओ सुन न, यो फेसबुक र वाट्सएपले गर्दा गाउँमा बुहारी रहने भएका छन्।
ए, चोर र चन्द्राली
नभन, मेरो बुढीलाई पनि पो मोबाइल ल्याएको छ।
तेरी बुढी त बाँसघारीमा गएर कोसँग बोलिरहेकी हुन्छे राति। हो त, मैले आफै देखेको।
ए पछि त यो मुर्गी पाएको मुक्ति पा, अनि त्यसमा म बुढीका चामडा धुँदै आउँदैछु। बेसी बोल्न नबोल्दा गरे त को आउँछ कि हेर।
टाढाबाट कोही लोटा बोकेर आउँदैछ हौ।
ए आइज आइज।
इतना दूर से लगाता हो।
हे राम हो।
आसाम में तो इधर भी घर, उधर भी घर। हम लोग का बिहार में तो घर नहीं के बा, जहाँ जाओ बैठ दो।
बिहार में घर नहीं
कितना खाए है, 12 घर में खाया है, 12 घर में खाई है सर। घुमाने रोटी, मांसो खाए है, बूढ़े। हाँ? मूर्ति? आसाम सरकार ने क्या बनाया रखा है? मूर्ति? हाँ? इतना सुंदर सुंदर मूर्ति बनाया है।
अच्छा रोटी
दुगो मूर्ति बा, दुगो। इतना सुंदर सुंदर कहाँ पड़ी? यहाँ में करे के पड़ी अभी। 500 चला के पड़ी हो। पानी जाके पानी सिल्ली विषय। अब के हो पानी? अब कहाँ से काम चलाएंगे? सब मांस। ओहो, गामछा बाटे तो। अब खाली हो गई मोर का। बाप रे बाप, देखे थियो, बाप रे, सब मांस का टुकड़ा बा। खसी का मांस। सब, आहा। सब ठीक होइगा। हम जाई, आसाम ना आई, कसम से। अब नाइ, बाई बाई। आसाम छोड़ जाने ना, बाई बाई।
घोटी दिया, घोटी।
ओहो हो हो। घोटी भुलाई गेले हो, बिहार के हो। उनको भोट किमान जाए 1 लाख रुपियाँ आइए। का कहले, बाई बाई। Bye bye.
ओइ, सीमा नाच्दैछ अहिलेको।
फेरि? लो, फेरि।
गनायो असुल।
परै पर पारेर हेर त, राम, राम, राम।
अब कस्तो गनायो?
कुइटा सफा गर्न गएको त उही पारेका रहेछन्। राम, राम, राम। कुखुराका जग्गा पनि छोडेका। हाम्रा नेपाली मान्छेको दोषै त हो नि। खसी खानालाई चोट्टै चोट्टा छेरेछ। छि, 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 उक्री साग गरेर।
अब त
अब के गर्नु? यो गु पनि सोर्नै परेको छ।
नहेर कहाँ टाढो। आइजाउला।
राम, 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 कसले छेरेछ कि भगवान् यसरी।
गनायो।
यस्ता गु सोर्नुभन्दा त पर गएर सुति पो लाग्छु।
टाढाबाट कोही भिखारी जस्तो के आउँदैछ।
भिखारी? ए, अहिले त लुट्नुपर्छ।
हुन्छ।
राम्रो नै पो आयो भित्र मान्छे।
त के भएको मान्छेहरू? बिहानदेखि निस्केको हिँडेको मान्छे म। कोही कसैले दया माया गरे यी गरिबलाई कसैले पनि हेरेन।
भइसक्यो, यो भुँडीमा भात हालेकै छैन। के गर्नु अब म? जहाँ गए पनि सुखै छैन। यो उता आज उता गयो भने भोलि आउनु, पर्सि गयो निकर्सी आउनु भन्छ। अब म गरिबको पेट कसरी पाल्नु अब म? अब कसरी पाल्नु म? यो मोदी सरकारले पनि के सिस्टम बनाइदियो? हिजो अस्ति म लौरो लिएर यस्तो यस्तो हिँड्दा पनि सिक्क पैसा पठाउँथे, आज भोलि त यो गुगल पे र फोन पेले साह्रै पेट मार्यो नि मेरो। हिजो एउटा घोडा गएको थियो, कुकुरले कम त साह्रै कुदायो, कुकुर नसकेर लड्यो। म असहाय, आँखा नदेख्ने भएर के गर्नु अब? मेरो त केही त्यसमा गल्ती छैन नि त, भगवान्ले नै माथि आउनु भयो मलाई पठाएको। अब मेरो त्यसमा केही गल्ती छैन नि, सबैले अन्ध अन्ध भन्छ मलाई। अब के गर्नु? लु तपाईँहरूले नै भन्नु त, अब म के गर्नु अब? भुँडीमा अन्नदाना एउटै छैन, मुसो यता र उता कुदेको छ भुँडीमा। जहाँ गए पनि यो दुखियाको बुढी भर्ने रहेनछ। म गएँ अब यो भिक्षा दे, भिक्षा दे। थुक्का हो, यिनीहरू त मभन्दा पनि भिखारीहरू रहेछ।
कस्ता भिखारी हामी भिखारीको झनै लुटे। बाबाको आउँछ कि हेरेर आइज त।
खै उता केटा र केटी आउँदैछन् त नि।
भिखारी त आइज हेर्नु पर्छ, आइज। नसरी नहेरेको बहुत दिन भयो, आज हेरिहालेँ।
अलिअलि गर्मी होइन, के जानु
कस्तो जङ्गलमा लिएर आएको? जङ्गलमा पो लिएर आएछ मलाई त। के गर्नु बेबी, यस्तै हो। के गर्नु अब, आफ्नो यस्तै अवस्था छ।
हेरेको
दसैँको कपडा किन्यौ त? किनेको छैन, अहिले गएर छ मिसोमा। ए हो, अनि के अर्डर गरेको?
आइदिने कता गयो हेरेको देख्छ नि, नातिले हेरेको बहिनीले देख्छ नि,
केही गरेन, होइन, लाउँछ निक्लेको ए। हो, मैले त जेठै जेठ भएको अचेल निक्लेको छ नि एउटा।
निक्लेको तर
के अर्डर गरेको? अनि त्यो दसैँ पछाडि
गयो।
ती दुईटा चोरले मलाई त हैरान पारे। वल्लो गाउँ जाँदा पनि छैन, पल्लो गाउँ जाँदा पनि छैन। आज 4 महिना भइसक्यो खोजेको, काहीँ काहीँ छैनन्, बर्बाद पारिसके। आज त साहबले ती दुईटा चोरलाई धरिनस् भने तेरो नोकरीबाट निकालिदिन्छु भन्नुभएको छ।
हो
गर्नु त म गर्नु, के गर्नु भगवान्, अब म त यही छ मेरो सहारा।
तिनीहरू चोर कि चोरा?
जे छ सही, नलाई थाहा आज त म यी दुईटा चोरलाई त धर्छु नै।
तिन बेर पो रहेछ।
दुईटा चोरले बर्बाद पारे।
तिन बेर।
आज त साहबले भन्नुभएको छ, ती दुईटा चोरलाई भेट्छस् भने तेरो नोकरीबाट तँलाई निकालिदिन्छु।
धन्यवाद छ।